सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश पाठक र म लक्ष्मी जीसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले रोकिएका घरेलु प्रतियोगिता तत्काल सुरु गर्ने बताउनु भएको छ। क्यान आइसिसीको निलम्बनमा परेपछि रोकिएका घरेलु प्रतियोगिता तत्काल सुरु गर्ने भन्दै उहाँले एक दिवसीय प्रतियोगितालाई विशेष जोड दिइने उल्लेख गर्नुभयो। स्थानीय स्तरबाटै प्रतियोगिता सञ्चालन गर्नका लागि ग्रासरुट कार्यक्रमलाई सञ्चालन गर्ने भन्दै उहाँले त्यसका लागि सातै प्रदेशमा क्रिकेट रङ्गशाला बनाउने कामलाई तीव्र गतिमा अघि बढाउने उल्लेख गर्नुभयो। सबै पक्षलाई साथमा लिएर अघि बढ्ने बताउँदै अध्यक्ष चन्दले नेपाली क्रिकेटको विकासका लागि विज्ञ टोलीलाई क्यानमा राख्ने समेत उल्लेख गर्नुभयो। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीले क्यानका नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्दलाई क्यानको आगामी रणनीति र नेपाली क्रिकेटको विकासका लागि गर्न सक्ने पहलका विषयमा कुराकानी गरेका छौँ। कार्यक्रमको पहिलो खण्डमा अध्यक्ष चन्दसँग गरिएको कुराकानी राख्न चाहन्छौँ।
सुरुदेखि भनिरहेको छौँ, अब पहिलो त अब निलम्बन थोपकातिर नै सबैको आँखा छ। त्यसपछि क्यानलाई पछिल्लो समय लागेको आरोप, आर्थिक पारदर्शिता र सुशासन, चुस्त दुस्त प्रशासन हुन सकेन, जसले गर्दा नेपाली क्रिकेटको थालनी भयो भन्ने छ। त्यसबारेमा पहिलो ध्यान हामीले सोच बनाएका छौँ र त्यसपछि पछिल्लो 4 वर्ष 5 वर्षदेखि बन्द भएको राष्ट्रिय प्रतियोगिताहरू क्यानले निरन्तर आफ्नो क्यालेन्डरको वार्षिक क्यालेन्डरको रूपमा आयोजना गर्दै गएको थियो। यी सबै प्रतियोगिताहरू होइन एउटा क्यालेन्डरै बनाएर बढीभन्दा बढी प्रतियोगिताहरू क्लब लिग, जिल्ला लिग, प्रादेशिक लिग र एक दिवसीय प्रतियोगितालाई अझै बढी महत्त्वका साथ चाहिँ हामीले अगाडि बढाउने कि एक दिवसीय प्रतियोगिता बढीभन्दा बढी खेलाउनको लागि एउटा हाम्रो प्रयास रहनेछ भन्ने एउटा हो।
क्यान अभिभावकीय निकाय नहुँदा नेपाली क्रिकेटले जुन एउटा दुःख भोगेको छ त्यसबाट पार पाउनका लागि अबका दिनमा यी विषयहरूलाई सुधार गर्दै जानेतर्फ चाहिँ तपाईँहरूको ध्यान कसरी अगाडि बढ्छ?
होइन, अब वास्तवमा 4 वर्ष अगाडि नै बनेको संस्था र यही बिचमा चाहिँ क्यान नहुँदा पनि क्रिकेट त चलिरह्यो, तर सुधार गर्नुपर्ने कुराहरू यस बिचमा हामी धेरै महसुस गर्छौँ होइन। अब कसै न्यु मात्रै खोजेर मात्रै क्यान अगाडि बढ्दैन होइन। सुधार गर्नका लागि हामीले चाहिँ एउटा निश्चित छलफल पश्चात मापदण्ड बनाएर क्यानलाई कसरी अगाडि बढाउँ भनेअनुसार चुस्त दुस्त प्रशासन मैले भने होइन, पारदर्शिताका कुरा गरेँ। त्यसका लागि त्यस्तै किसिमको जनशक्ति होइन, त्यस्तै किसिमको व्यावसायिक होइन, प्रोफेसनल जनशक्ति हामीले क्यानमा राख्नुपर्छ जस्तो छ। र जिल्ला र क्षेत्रलाई बढीभन्दा बढी अधिकार दिएर प्रतियोगिता गर्नका लागि अधिकार दिएर चाहिँ प्रतियोगिताहरूको खालि अनुगमन र एउटा कोअर्डिनेटरको भूमिका चाहिँ नेपाल क्रिकेटले गर्दाखेरि मलाई लाग्छ खेलाडीहरू बढीभन्दा बढी खेलाडी खेल्ने अवसर पाउने र त्यहाँबाट खेलाडीको पहिचान गरेर त्यो खेलाडीहरूलाई चाहिँ छान्न सकिने, निखार दिन सकिने, तालिम दिन सकिने भन्ने एउटा हाम्रो धारणा छ। त्यसका लागि सबभन्दा ठुलो समस्या चाहिँ पूर्वाधार। पूर्वाधारहरू बनेका छन्, सयौँ ग्राउन्डहरू स्थानीय तहहरूले बनाउँदै हुनुहुन्छ अनि सरकारले पनि अन्तर्राष्ट्रिय स्तरकै ग्राउन्ड भनिराखेको छ। राष्ट्रिय खेलकुद परिषदले सातवटा यसमा हात पनि हालेको छ सात प्रदेशमा। भनेपछि त्यो ग्राउन्ड त बन्दैछन्, तर त्यसले गति लिन सकेको छैन कि अलिकति त्यसले गर्दाखेरि क्रिकेटलाई अलिकति गतिविधि गर्नका लागि समस्या भएको जस्तो। त्यसबारेमा चाहिँ हामी राष्ट्रिय खेलकुद परिषदसँग छिट्टै समन्वय गरेर कसरी फास्ट ट्र्याकबाट यो खेल मैदानहरूलाई सम्पन्न गर्न सकिन्छ निर्माण भन्ने कुरामा चाहिँ एउटा ठुलो एउटा यो उ छ हामीलाई। भनौँ न।
चन्दज्यू, यो बीचमा अब जसरी तपाईँ नेतृत्वमा पुग्नु भएको छ, सबै पक्षसँग समन्वय गरेर एउटा बलियो क्यानलाई एउटा उपयोगी संस्थाका रूपमा अगाडि बढाउनका लागि चाहिँ के के पहल गर्नुहुन्छ तपाईँ अब?
होइन, अब सबै पक्षसँग समन्वय भइराखेको छ। हेर्नुहोस्, अब यो निर्वाचन भनेको एउटा सामान्य प्रक्रिया हो। निर्वाचनलाई सबैले होइन सहज रूपमा लिनुपर्छ, लिएको हुनुपर्छ जस्तो लागेको छ। त्यस कारणले क्यानमा आउन खोज्ने होइन, नेतृत्व गर्छु, भोलिन्ट्री सर्भिसको रूपमा होइन, सर्भेन्टको रूपमा काम गर्छु भन्ने साथीहरू क्यानमा अहिले पदाधिकारी भएर सदस्य भएर छिर्नु नभए पनि उहाँको सरसल्लाह लिएर उहाँलाई साथै लिएर होइन हामी अगाडि बढ्छौँ। किनभने उहाँको सल्लाह पनि क्यानको क्रिकेटको, नेपाली क्रिकेटको विकासका लागि परिवर्तनका लागि अत्यावश्यक छ जस्तो लाग्छ। अर्को पक्ष भनेको राष्ट्रिय खेलकुद परिषद हो। उहाँसँग हामी नियमित सम्पर्कमा छौँ सरकारसँग नेपाली क्रिकेटको पूर्वाधारको सवालमा र अन्य नेपाली क्रिकेटका गतिविधिका सवालमा उहाँहरूकै सरसल्लाहले अगाडि बढाउने हाम्रो दोस्रो लक्ष्य छ। तेस्रो कुरा रह्यो आइसिसी र अन्य छिमेकी आइसिसी नै भयो। तेस्रो कुरा त हाम्रो होइन, पहिलोमा भन्नुहोस् तेस्रो भन्नु आइसिसीसँगको सम्बन्ध, आइसिसीले जुन शङ्काको दृष्टिले पहिला पनि नेपाललाई एउटा चेक एन्ड ब्यालेन्सको स्थितिमा राखेको थियो, हेरेको थियो, त्यो कुरालाई चाहिँ हामीले कन्भिन्स गर्नुपर्छ। निलम्बन पुगेपछि हामी आइसिसीलाई त्यो एहसास गराउँछ कि नेपाली क्रिकेटमा अब कुनै किसिमको होइन आशंका गर्नु पर्दैन, दुरुपयोग हुने होइन सम्भावना छैन, हामी पारदर्शी तरिकाले क्रिकेट सङ्घलाई अगाडि बढाउँछौँ, क्रिकेटका गतिविधिहरूलाई हामी अगाडि बढाउँछौँ, एक्टिभिटीहरू गर्छौँ भन्ने कुरामा हामी कन्भिन्स गर्छौँ। अर्को कुरा अब छिमेकी मित्र राष्ट्रका क्रिकेट बोर्डहरूसँग पनि एउटा समन्वयकारी भूमिका गरेर त्यसबाट हामीले लिन सक्ने फाइदा, लिन सक्ने नेपाली क्रिकेटको विकासका लागि हुन सक्ने भनौँ न फाइदाका लागि हामी आवश्यक कार्ययोजनासहित हामी प्रस्तुत हुन्छौँ भन्ने लागेको छ।
अब तपाईँहरू जो नेतृत्वमा आइसक्नु भएको छ, खेलाडीहरूको वृत्ति विकासका लागि अथवा खेलाडीहरूको आत्मसम्मानका लागि चाहिँ तत्काल चाल्नुपर्ने कदमहरू के देख्नुहुन्छ तपाईँ?
होइन, पहिला त खेलाडीहरूलाई चाहिँ सशक्त होइन एउटा के अरे बनाउने नै हो, खेलमा पर्फेक्ट बनाउने हो र साथसाथै उनीहरूको जीवनस्तर उकास्नका लागि पनि गर्नुपर्ने काम चाहिँ आर्थिक उन्नतिका लागि गर्नुपर्ने काममा गर्नुपर्ने। त्यसका लागि अब हामी खेलाडीहरूको लागि पहिला पनि हामीले भनौँ न हामी उपाध्यक्ष हुँदा पनि सुरु भएको खेलाडीहरूको सेन्ट्रल कन्ट्र्याक्ट गर्छौँ, कन्ट्र्याक्टरमा ल्याउँछौँ खेलाडीहरूलाई चाहिँ अब नयाँ पुनरावलोकन गरेर भनौँ न 20-25 खेलाडी भन्दा पनि होइन झन्डै 2 टिम हुने खालको खेलाडीहरूलाई सेन्ट्रल कन्ट्र्याक्टरमा ल्याएर उहाँसँग एउटा किसिमको एग्रिमेन्ट गर्छौँ र त्यसबाट खेलाडीहरूलाई हुने आर्थिक लाभ, त्यसपछि पनि अन्य प्रतियोगिताबाट होइन राष्ट्रिय स्तरको जो हामी गर्ने सोच बनाएका छौँ होइन। हाम्रो एउटा पहिला पनि निलम्बन हुनुभन्दा पहिला पनि हाम्रो एउटा निर्णय थियो Nepal premier league Nepal cricket सङ्घले गर्ने भन्ने र आइसिसीले पनि त्यही रूपमा चाहिँ एउटा राष्ट्रिय लिग चाहिँ नेपाल क्रिकेटको हुनुपर्छ भनेर निर्दिष्ट गरेको थियो। त्यसपछि विवादका कारण, क्रिकेटमा विवादका कारण अलिकति त्यो अल्झियो। त्यो कुरालाई चाहिँ अब यसपालि इम्प्लिमेन्ट गर्छु। त्यसबाट मलाई लाग्छ खेलाडीहरूको आर्थिक उन्नतिका लागि त्यो premier league, Nepal premier league जो क्यानको आधिकारिक हुनेछ, त्यसले चाहिँ धेरै ठुलो महत्त्व राख्नेछ भन्ने हामीले चाहिँ प्रयास गर्नेछु, प्रयास गर्छौँ र त्यसलाई चाहिँ हामी खेलाडीहरूको आर्थिक स्तर सुधारका लागि त्यसबाट चाहिँ कोसेढुङ्गा नै साबित होला जस्तो लाग्छ।
अब यो क्रिकेटको विकासका लागि ग्रासरुटबाटै कार्यक्रमहरू सञ्चालन गर्नुको विकल्प पनि छैन, किनभने कुना कुनामा पनि प्रतिभावान खेलाडीहरू चाहिँ खुम्चिएर बस्नुपर्ने अवस्था पनि छ। त्यसतर्फ तत्कालका लागि चाल्ने कदम चाहिँ के रहन्छ तपाईँहरूको?
अब हामी एकदमै ग्रामीण स्तरबाट यसमा चाहिँ हामी छिर्छौँ। जिल्ला सङ्घहरूलाई त्यो किसिमको निर्देशन गरेर जति पनि अहिले हाम्रो नगरपालिका गाउँपालिका जहाँ क्रिकेट एक्टिभिटी सम्भव छ, भइराखेको छ, त्योसँग समन्वय गर्ने जिम्मा जिल्ला कार्य समितिलाई दिन्छु। प्रदेश स्तरमा समन्वय गर्ने कुरा प्रादेशिक कार्य समितिहरूले दिन्छ र हामी चाहिँ राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयसँग समन्वय गरेर पूर्वाधारदेखि लिएर उहाँहरूले गर्ने क्रिकेट विकासका लागि गर्ने प्रतियोगिता सञ्चालनका लागि गर्ने सहयोग र कमसेकम एउटा पालिकाले एउटा चाहिँ आफ्नो लेभलको प्रतियोगिता गरोस् होइन, त्यो चाहिँ उनकै पालिका लेभलमा नै त्यसको नाम कुनै जसरी हामीले पिएम कप राष्ट्रिय लिग गर्छ, मेयर कप या गाउँपालिका अध्यक्ष उपाध्यक्ष कप, त्यस्तो खालको प्रतियोगिता गऱ्यो भने कमसेकम सरकारकै स्रोतबाट होइन एउटा खेल्ने राम्रो अवसर पाउँछन् र त्यसबाट मलाई लाग्छ प्रशस्त राम्रा खेलाडीहरू निस्कन्छन् र त्यसबाट प्रतिभावान सम्भावना भएका खेलाडीहरूलाई छान्ने एउटा चाहिँ त्यस्तो चाहिँ संरचना चाहिँ हामी बनाउँछौँ र उनीहरूलाई चाहिँ मूल्य स्तरमा ल्याएर प्रशिक्षण दिने, अवसर दिने होइन, निखार्ने काममा चाहिँ नेपाल क्रिकेट सङ्घले प्रादेशिक स्तरमा चाहिँ त्यस्तो खालको संरचना भएर अगाडि बढ्छ।
अध्यक्षज्यू, हामी अन्त्यमा छौँ। जस्तो यो प्राइभेट सेक्टरबाट जुन जति प्रतियोगिता नेपालमा भइरहेका छन्, क्यान निलम्बनको अवस्थामा तिनै प्राइभेट सेक्टरका प्रतियोगिताहरूले चाहिँ नेपाली क्रिकेटलाई जोगाइरहेको अवस्था छ। अब उनीहरूसँगको समन्वय कसरी अगाडि बढ्छ यो बिचमा?
समन्वय त कि प्राइभेट सेक्टरको यो फ्रेन्चाइजी लिगहरू कुरा गर्नुभयो होला होइन, त्यसमा चाहिँ हाम्रै सहमति भनौँ न, हामीमा पनि निलम्बित अध्यक्षको हैसियतले आइसिसीको विधान बनाउने नेपाल सल्लाहकार समूहको सदस्य थिए। त्यही बेला हामीबाट इन्डिभिजुअली पनि के गर्नुपर्छ भनेर सोधिएको थियो। त्यही बेला हामीले पनि नेपालमा चाहिँ निलम्बनको अवस्थामा क्यानले गर्ने आधिकारिक प्रतियोगिता नहुँदा नहुँदै यदि प्राइभेट लिगहरू होइन पर्सनल लिग पनि होइन संस्थागत रूपमा पनि गरिरहेछन् भने त्यसबाट क्रिकेटलाई पोजिटिभ फाइदा हुन्छ, सकारात्मक नै हुन्छ क्रिकेटका लागि भन्ने हिसाबले हामीले त्यो सहमति जनाएकै हो। र अब मैले सुरुमादेखि भनिरहेको छु, त्यस्ता लिगहरू, त्यस्तो प्रिमियर लिगहरूको वैधानिकता भनेको उहाँले प्रस्तुत गरेको पेपर्स, डकुमेन्ट्सहरू होइन क्यानको विधानअनुसार छ कि छैन, होइन छ भनेपछि ठिक हो, छैन भनेपछि त्यसलाई विधान त विधानअनुसार बनाएर ल्याउनका लागि उहाँसँग सल्लाह गरेर नै यसलाई चाहिँ अगाडि बढाउँछु। प्रतियोगिताहरूलाई चाहिँ अझै उत्कृष्ट होस्, विवाद रहित होस् होइन, कसैको स्वार्थ मात्रै नजोडियोस्, क्रिकेट विकासमा बढ्ता फोकस होस् भन्नका लागि हामी सरसल्लाहमै उहाँसँग अगाडि बढ्छौँ।
हुन्छ, हस् अध्यक्षज्यू, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नेपाल क्रिकेट संघ क्यानका नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्दसँगको कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
निलम्बन फुकुवाका लागि महत्वपूर्ण कोसेढुङ्गा मानिएको नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्वागत सहित खुसी व्यक्त गरेको छ। नेपाली क्रिकेटमा राजनैतिक हस्तक्षेप भएको भन्दै 3.5 वर्ष अघि आइसिसीले क्यान निलम्बनको निर्णय गरेको थियो। आइसिसीले बनाएको स्वतन्त्र समूहले तयार पारेको विधान मातहत रहेर जिल्ला प्रदेश हुँदै शनिबार क्यानको केन्द्रीय निर्वाचन सम्पन्न भएको थियो। त्यसमा अघिल्लो कार्यसमितिका अध्यक्ष चतुरबहादुर चन्द अध्यक्षमा प्यानल सहित निर्वाचित हुनुभएको थियो। चन्दले पूर्व अध्यक्ष विनयराज पाण्डेलाई भारी मत अन्तरले हराउनु भएको थियो। क्यान निलम्बनमा परे यता नेपाली क्रिकेटलाई सही दिशामा ल्याउने कार्यको नेतृत्व गरेका आइसिसी उपाध्यक्ष इमरान ख्वाजाले भनेका छन्, हामी पछिल्लो समयमा काठमाडौँमा भएका सबै घटनाक्रमबाट खुसी छौँ। यो पछिल्लो 3 वर्ष आइसिसीले क्यान सुधारका लागि गरेको प्रयासको प्रतिफल हो। अब नेपाली क्रिकेट एकीकृत भएको छ। यो महत्वपूर्ण कोसे ढुङ्गा पार गर्न सहयोग गरेकोमा म समर्थक, खेलाडी, अफिसियल, नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद लगायतका सबै सरोकारवालालाई धन्यवाद दिन चाहन्छु। क्यान विवाद समाधान भएर नयाँ नेतृत्व आएसँगै क्यानको निलम्बन फुकुवा हुने अपेक्षा गरिएको छ। अक्टोबर 13 मा बस्ने आइसिसी बैठकमा नेपालको निलम्बन सम्बन्धमा ठोस निर्णय लिने अनुमान गरिएको छ।
आसन्न एएफसी अन्डर 19 च्याम्पियनसिप छनौटको उद्घाटन खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो खेलमा नोभेम्बर 6 मा नेपाल र युएई प्रतिस्पर्धा गर्ने भएका छन्। समूह डीमा रहेको नेपालले दोस्रो खेलमा नोभेम्बर 8 मा आयोजक इरानको सामना गर्नेछ। त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले नोभेम्बर 10 मा किर्गिस्तानसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अघिल्लो चरणमा स्थान बनाउनेछ। 11 समूह मध्ये दोस्रो स्थानमा रहने उत्कृष्ट 5 टोलीले पनि अघिल्लो चरणमा स्थान सुरक्षित गर्नेछन्। 16 टोलीले खेल्ने एएफसी अन्डर 19 च्याम्पियनसिप फुटबल प्रतियोगिता उज्बेकिस्तानमा सन् 2020 को अक्टोबर 14 देखि 31 सम्म हुनेछ।
भारतको रोयल फुटबल क्लब सिलगढी मोरङको लक्ष्मी मार्गमा सम्पन्न तेस्रो बेलबारी गोल्ड कप फुटबलको उपाधि जित्न सफल भएको छ। वर्षाका कारण शनिबार हुन नसकेर हिजो भएको फाइनलमा सिलगढीले धरान फुटबल क्लबलाई 4-1 गोल अन्तरले हराउँदै उपाधि हात पारेको हो। सिलगढीले 5 लाख र धरानले 2,50,000 रुपैयाँमा चित्त बुझायो। सिलगढीले 10औं मिनटमा आदर्श तामाङको गोलबाट खाता खोलेको थियो। निरज बस्नेतको थ्रो बललाई धरानका रक्षा पंक्तिले क्लियर गर्न नसक्दा आदर्शले बललाई पोस्टको दिशा दिएका थिए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको सिलगढीले 57औं मिनटमा निशान लिम्बुको गोलबाट अग्रता दोब्बर बनायो। खेलको 69औं मिनटमा अमन लिम्बू र 71औं मिनटमा सत्यम शर्माले गोल गर्दै टिमलाई 4-0 को स्थितिमा पुर्याए। 4 गोलले पछाडि परेको अवस्थामा धरानले 74औं मिनटमा 1 गोल गर्दै खेलमा फर्कने प्रयास गरेको थियो। टोलीका लागि उमेश राईले गोल गरे। 80औं मिनटमा उमेशले 1 भर्सेस 1 को अवस्थामा गरेको प्रहार पोस्टमाथिबाट बाहिरिँदा खेलको अन्तिम मिनटमा वर्तमान राईको प्रहार पोलमा लागेर फर्किएको थियो। सिलगढीले एपीएफ र धरानले मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई हराउँदै उपाधि भिडन्त तय गरेका थिए। फाइनलमा म्यान अफ the match धरानका मनोज राई भए। उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ता सिलगढीका निशान लिम्बू चुनिए। डिफेन्समा निरज बस्नेत, मिडफिल्डमा आदर्श तामाङ र गोलकिपरमा किशोर गिरी उत्कृष्ट भए।
विश्वकप छनौट फुटबल अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेल खेल्न नेपाली टोली आज त्यसतर्फ गएको छ। असोज 23 गते हुने खेल खेल्न नेपाली टोली दिउँसो 1 बजे अस्ट्रेलिया उडेको हो। दोस्रो चरणको छनौटको आफ्नो तेस्रो खेलमा नेपालले एसियाली पावर हाउस अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा कुवेतसँग 7-0 को फराकिलो हार भोगेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0ले हराएको थियो। बलियो टोली अस्ट्रेलिया विरुद्ध कम्तीमा बराबरीको नतिजा निकाल्ने योजनासहित नेपाली टोली त्यसतर्फ गएको हो। पहिलो खेलमा कुवेतलाई हराएको अस्ट्रेलिया जितको श्रृङ्खला जारी राख्दै अघिल्लो चरणको यात्रा सहज बनाउने लक्ष्यमा हुनेछ। अस्ट्रेलियासँगको खेल खेलेपछि नेपालले आफ्नो चौथो खेलमा असोज 28 गते जोर्डनसँग अवे खेल खेल्नेछ।
नेपाल शारीरिक सुगठन तथा फिटनेस संघका अध्यक्ष राजेश बाबु श्रेष्ठले 53औं एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा 2 पदक जित्न सफल रजनी श्रेष्ठलाई नगद पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। इन्डोनेसियाको बताममा भएको प्रतियोगितामा सोमबार रजनीले शारीरिक सुगठनको महिला 55 केजीमा रजत र 30 वर्ष माथिको उमेर समूहमा काँस्य जितेकी थिइन्। रजनीलाई अध्यक्ष श्रेष्ठले व्यक्तिगत रूपमा 1,50,000 रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको हो।
रूपन्देहीको सैना मैनामा 1.5 करोडको लागतमा ब्याडमिन्टन कभर हल निर्माण भएको छ। ब्याडमिन्टन खेलाडीको संख्या बढ्दै गएपछि सैना मैना ब्याडमिन्टन क्लबले 2072 सालदेखि कभर हल निर्माणको पहल थालेको थियो। सैना मैना 3 पुष्पनगरमा निर्माण गरिएको कभर हलमा 12 खेलाडी खेल्न मिल्ने तथा 800 दर्शक अट्ने क्षमता रहेको छ। कभर हलमा दैनिक खेल अभ्यास र क्षेत्रीय स्तरका प्रतियोगिता सञ्चालन गरिने क्लबले जनाएको छ। सैना मैना नगरपालिकाको 76,60,000, जिल्ला समन्वय समितिको 10 लाख, खेलकुद विकास समितिको 10 लाख र सैना मैना ब्याडमिन्टन क्लबको 5 लाख गरी कुल 1,01,60,000 लागतमा कभर हल निर्माण गरिएको हो।
विश्वकप र एसियन कप छनौटको दोस्रो चरण अन्तर्गत नेपाली फुटबल टोलीले निकै बलियो प्रतिद्वन्दी अस्ट्रेलियासँग अर्को साता प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा 43औं स्थानमा रहेको तथा 5 पल्ट विश्वकप खेलिसकेको अस्ट्रेलियासँग उसैको मैदानमा हुने खेल नेपालका लागि सिक्ने अवसरसँगै आफ्नो स्तर जाँच्ने परीक्षाका रूपमा लिएको छ। नेपाली राष्ट्रिय टोली अस्ट्रेलियासँग पहिलो पटक खेल्न लागेको हो। 23 खेलाडी र 13 अफिसियल सहितको 36 सदस्यीय जम्बो टोली आज क्यानबेरा प्रस्थान गरेको छ। नेपाली टोलीलाई हिजो राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव रमेश कुमार सिलवाल सहित पदाधिकारीले विदाई गरेका थिए। सिलवालले दबावरहित अवस्थामा अस्ट्रेलियाको चुनौती डटेर सामना गर्न खेलाडीलाई हौसला दिनुभयो। उहाँले भन्नुभयो, बलियो टोली भएकाले हामीभन्दा दबावमा विपक्षी टिम हुनेछ, त्यसैले यो तपाईहरूका लागि आफ्नो परीक्षणका साथै प्रमाणित गर्ने अवसर पनि हो। ठूला टिमसँग खेल्न पाउनु भनेको अनुभव हासिल गर्ने मौका पनि हो। टोलीका मुख्य प्रशिक्षक योहान कालिनले पनि अस्ट्रेलिया उपल्लो स्तरको रहेको भन्दै आफ्ना लागि अहिलेसम्म सबैभन्दा कठिन खेल हुने प्रतिक्रिया दिएका छन्। कालिनले भने, हामी हाम्रो स्तरमा उत्कृष्ट दिनेछौँ, प्रशिक्षणमा त्यही अनुसारको तयारी भएको छ, खेलाडीहरू पनि तयार छन्, तर यो खेलको नतिजा अनुमान गर्न अहिले नै असम्भव हुन्छ। कप्तान तथा गोलरक्षक किरण चेम्जोङले अस्ट्रेलिया विरुद्धको खेललाई आफ्नो टिम तयार रहेको बताए। भारतको I league club Minerva पन्जाबबाट व्यावसायिक फुटबल खेलिरहेका किरण सोमबार मात्र नेपाल आएका हुन्। किरणले भने, विश्वकप छनौटमा अस्ट्रेलिया जस्तो टिमसँग खेल्न पाउनु नै हाम्रा लागि सिक्ने अवसर हो। यो खेलको लागि हाम्रो स्तर परीक्षण पनि हुनेछ र फुटबल विकासका लागि सूचकहरू पनि पहिल्याउन सकिनेछ। हामी गोर्खे शैलीमा उनीहरूलाई चुनौती दिनेछौँ। विदाई कार्यक्रममा सदस्य सचिव सिलवालसँग किरणले कुवेत विरुद्धको खेलका लागि दशरथ रङ्गशाला तयार बनाइदिन अनुरोध पनि गरेका थिए। उनले भने, भूकम्पपछि हामीले हाम्रो मैदानमा खेल्न पाएका छैनौँ। सदस्य सचिव ज्यूलाई यो अनुरोध छ कि कुवेत विरुद्धको घरेलु खेल हामीले दशरथ रङ्गशालामा खेल्न पाऊँ। लगत्तै सिलवालले रङ्गशाला पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको र मङ्सिर 3 मा कुवेत विरुद्धको खेल दशरथ रङ्गशालामै हुने विश्वास दिलाएका थिए। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत समूह बीमा रहेको नेपालले होम एन्ड अवेका आधारमा 8वटा खेल खेल्नेछ। नेपालले 2 अवे खेल खेलिसकेको छ। कुवेत विरुद्ध भदौ 24 मा भएको खेलमा नेपाल 7-0 को फराकिलो अन्तरले पराजित भएको थियो। तर त्यसको 5 दिनपछि चाइनिज ताइपे विरुद्ध उसैको मैदानमा नेपालले 2-0 को ऐतिहासिक अवे जित हात पारेको थियो। यो जित विश्वकप छनौटमा नेपालको पहिलो अवे जित पनि हो। असोज 23 मा नेपालले अस्ट्रेलियासँग क्यानबेरा स्थित जीआईओ रङ्गशालामा खेल्नेछ। त्यसको 5 दिनपछि नेपालले अन्तिम अवे खेल जोर्डनसँग खेल्ने तालिका रहेको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली टिमको प्रदर्शन एकरूपको बनाउन प्रयासरत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, एउटा खेलमा खराब नतिजा आउँछ, अर्को खेलमा उत्कृष्ट हुन्छ। सबै खेल जित्नुपर्छ भनेको होइन, तर हामीले हाम्रो प्रदर्शन एकरूप बनाउने प्रयास गर्नुपर्छ। यसैबीच एन्फाले विभिन्न समयमा घोषणा गरेका पुरस्कार हिजो कार्यक्रममा हस्तान्तरण गरेको छ। विश्वकप छनौट अन्तर्गत चाइनिज ताइपे विरुद्ध जित हासिल गर्न सफल टोलीका प्रत्येक सदस्यलाई जनही 25,000 रुपैयाँ प्रदान गरिएको छ। साफ अन्डर 15 उपविजेता टोलीलाई पूर्व घोषित जनही 25,000 रुपैयाँ पनि हस्तान्तरण गरिएको छ। किर्गिस्तानमा आयोजित नाडेज्दा कपको उपविजेता राष्ट्रिय महिला टोलीका सदस्यलाई पनि जनही 50,000 रुपैयाँ प्रदान गरिएको छ। हालै सम्पन्न अन्डर 18 साफमा सहभागी नेपाली टोलीका सदस्यलाई जनही 10,000 रुपैयाँ प्रोत्साहन रकम प्रदान गरिएको छ। यी सबै पुरस्कार रकम सम्बन्धित खेलाडी तथा अफिसियलले बैंक खाता मार्फत पाएका छन्। गत वर्षको पुस महिनामा सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा व्यक्तिगत तर्फ उत्कृष्ट खेलाडी तथा प्रशिक्षकले पाउन बाँकी पुरस्कार पनि हिजै हस्तान्तरण गरियो। लिगका उत्कृष्ट गोलरक्षक मनाङ मर्स्याङदीका विशाल श्रेष्ठ, उत्कृष्ट डिफेन्डर थ्री स्टारका रञ्जित धिमाल, उत्कृष्ट मिडफिल्डर मनाङका हेमन गुरुङ, स्ट्राइकर आर्मीका भरत खवास र प्रशिक्षक मनाङका सुमन श्रेष्ठले जनही एक एक थान मोटरसाइकल र 50-50 हजार रुपैयाँ पुरस्कार हिजो ग्रहण गरेका छन्। लिगका उत्कृष्ट उदयमान खेलाडी आर्मीका विकास खवासलाई 1 लाख रुपैयाँ प्रदान गरिएको छ। साथै वैशाख 22 गते एन्फा दिवसका दिन घोषित अवार्ड र पुरस्कारका विजेता मध्ये पुरस्कार पाउन बाँकी खेलाडी, रेफ्री, क्लब र अफिसियललाई पनि हिजो पुरस्कार हस्तान्तरण गरिएको छ।
नेपालका कमल थापाले Nepal ITF seniors world ranking tennis च्याम्पियनसिपको circuit 2 अन्तर्गत 55 वर्षमाथि पुरुष सिंगलमा स्वर्ण पदक जितेका छन्। नेपाल टेनिस संघको आयोजनामा भइरहेको प्रतियोगिताको फाइनलमा कमल थापाले नेपालकै प्रदीप बहादुर शाहलाई 6-1, 6-3 को सेटमा पराजित गर्यो। पुरुष सिंगल 60 वर्षमाथि अमेरिकाका एजेस छतवालले अस्ट्रेलियाका रोबर्ट म्याकगुइगानलाई 6-4, 7-6 र 7-5 ले हराएर उपाधि जिते। 50 वर्षमाथिका पुरुष सिंगल्सका भारतका टुलेश्वर सिंह थोमवाङ विजेता भए। उनले फाइनलमा भारतकै शङ्कर कृष्ण स्वामीलाई 6-2, 4-6 र 1-2 ले पन्छ्याए। 45 वर्षमाथि पुरुष सिंगल्समा डेनमार्कका निकोलाई रास्ट्रुपले बाजी मारे। उनले फाइनलमा भारतका योगेश कोहलीलाई 6-0, 6-0 ले पन्छ्याए। 40 वर्षमाथि भारतका दीपक मरहवाले नेपालका महेश श्रेष्ठलाई 3-6, 6-2 र 6-4 को सेटमा पराजित गर्यो। 35 वर्षमाथिका नेपालका आत्माराम कार्कीले भीष्म जङ गुरुङलाई 6-3, 6-3 ले पराजित गर्दै उपाधि जिते। यस्तै डबल्सको 45 वर्षमाथि भारतका योगेश कोहली र शङ्कर कृष्ण स्वामीको जोडीले नेपालका प्रताप मोक्तान र जितेन्द्र प्रधानलाई 6-4, 6-3 ले हराएर शीर्ष स्थान हात पारे।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैरातीका खेलमा Bayern Munich, Manchester City, Juventus र पेरिस सेन्ट जर्मन PSG विजयी भएका छन्। बायर्नले इङ्ग्लिस क्लब टोटनह्यामलाई 7-2 को फराकिलो अन्तरले पराजित गर्यो। पहिलो हाफमा 2-1 को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा 1 गोल गर्दै 5 गोल थपेको थियो। दोस्रो हाफमा सर्जी नाब्री चम्किँदै 4 गोल गरेपछि बायर्न फराकिलो जित निकाल्न सफल भयो। यो जितसँगै बायर्न 6 अङ्कमा समूह बीको शीर्ष स्थानमा जमेर बसेको छ। सोही समूहको खेलमा रेड स्टार बेलग्रेडले ओलम्पियाकोसलाई 3-1 ले स्तब्ध पार्यो। समूह सी अन्तर्गतको खेलमा म्यान्चेस्टर सिटीले डाइनामो जाग्रेबलाई 2-0 ले हरायो। लगातार दोस्रो जित निकाल्ने क्रममा सिटीका लागि राहिम स्टर्लिङ र फोडेनोले 1-1 गोल गरे। अर्को खेलमा साख्तार डोनेक्सले एटलान्टालाई 2-1 ले स्तब्ध पार्यो। युभेन्टसले बायर्न लिभरकुसानलाई 3-0 ले हराउँदा लोकोमोटिभ मस्को एथलेटिको मड्रिडसँग 2-0 ले स्तब्ध बन्यो। गोन्जालो हिगुइन, फेड्रिको बोर्नार्डेसी र क्रिस्टियानो रोनाल्डोले गोल गर्दै युभेन्टसलाई च्याम्पियन्स लिगमा पहिलो जित दिलाए। गैराती नै रियल मड्रिड क्लब ब्रुजसँग 2-2 को बराबरीमा रोकिँदा पेरिस सेन्ट जर्मेन PSGले गालातासारे विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। लगातारको जितसँगै PSG समूह 1 को शीर्ष स्थानमा जमेर बसेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र आर्सनलले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। घरेलु मैदानमा म्यान युनाइटेडले लन्डन क्लबसँग बराबरीको नतिजा हात पारेको हो। 45औं मिनेटमा स्कट म्याकटोमिनेको गोलबाट अग्रता बनाएको युनाइटेडले दोस्रो हाफमा गोल खाएको थियो। पिरे एमेरिक आबुमियाङले 58औं मिनेटमा गोल गर्दै आर्सनललाई बराबरीमा पुर्याए। 55% बल पोजिसनको खेलमा म्यान युनाइटेडले पाएका अवसरको सदुपयोग गर्न सकेन। बल पोजिसनमा पछि परे पनि आर्सनलले युनाइटेडको पोस्टमा लगातार आक्रमण गरेको थियो। बराबरीसँगै आर्सनल तालिकाको चौथो स्थानमा उक्लिएको छ। 7 खेलबाट 9 अङ्क जोडेको युनाइटेड एक स्थान माथि चढ्दै 10औं स्थानमा पुगेको छ।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।